रात अन्ध्यारो गाउँ सुनसान, सत्य लुक्यो झुटको शासन। रात अन्ध्यारो गाउँ सुनसान, सत्य लुक्यो झुटको शासन। हिँडो मान्छे छोड्यो छाया भयो गाउँमा ठुलो हल्ला, लुक्यो दोषी डरले काप्यो खुल्ने बेला आयो बल्ला, चल्यो खेल पड्यो जाल फस्यो आखिर आफ्नै जाल। खस्यो पर्दा फुट्यो ताल, खुल्दै जान्छ फसादको फाइल, फसादको फाइल, फसादको फाइल।
भीम, ए भीम,
हजुर दाइ, बोलाउनु भयो र?
त्यहाँ भित्र कोठामा ब्याग छ मेरो, झिकाइ लिएर आइज।
हवस् दाइ। दाइ, हजुरको ब्याग लिनुहोस्, अलि विचार गरेर जानुहोस्।
ल ल, राम्रोसँग घरको हेरविचार गर्ने।
यतिखेर भइसक्यो, आइसक्नु पर्ने त सुब्बा साहब, किन ढिला गर्नुभयो? अझै भन्दा मालपोत हुँदो रहेछ, जग्गा पास गर्न भ्याइँदैन जस्तो छ।
भ्याइन्छ भ्याइन्छ श्यामलाल,
अनि के हो सुब्बा साहब, तपाईँले त बिहानै आउँछु भन्नुभएको थियो, यतिखेर आउने हो?
हिँड्न त बिहानै हिँड्ने श्यामलाल, तर बाटै खराब छ।
कागजपत्र सबै रेडी भइसकेको छ, पैसा त रेडी गर्नुभयो नि?
सुब्बा हो सुब्बा, सात गाउँले सुब्बा भनेर चिन्छन्। पैसा नभइकन जग्गा किन्न आउँछु?
ल ठिक छ, बैना गरौँ न त त्यसो भए सुब्बा साहब।
के को बैना, पुरै क्यास लिनुहोस्।
जे भए पनि सात गाउँले मानेको सुब्बा साहब पो हो त। सुब्बा साहब के हो यो?
हँ, यो के भयो? यो त हुनै सक्दैन।
वाह सुब्बा साहब वाह, सात गाउँले मानेको सुब्बा साहब, नाटक त बहुत राम्रो गर्नुहुँदो रहेछ। कागजसँग मेरो सम्पत्ति साट्न खोज्ने तपाईँको सात गाउँलेलाई मूर्ख बनाएको जस्तै यो श्यामलाललाई मूर्ख बनाउन सक्नुहुन्न तपाईँ। एकछिन पर्खिनुहोस्, यो अनुहार लिएर मेरो सामुना आउनुहोस्।
सन्ध्या, ए लुगा सुकाइरहेको?
हेर्नु न, अस्तिदेखिबाट धोएको लुगा घामै लाग्दैन, लुगै कुहिन लागिसक्यो। थाक्नु भयो जस्तो छ, बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु है।
उफ, गर्मी पनि के विधि बढेको।
आज हजुर धेरै थाक्नु भयो जस्तो छ है।
यो थकाइ त मेरो लागि केही पनि होइन बहिनी, त राम्रोसँग पढ। तेरो लागि यस्तो दुःख त म कति गर्न सक्छु।
कहाँ त्यस्तो भनेर हुन्छ दाइ?
तपाईँले आफ्नो स्वास्थ्यको पनि त ख्याल राख्नु पर्यो नि दाइ। तपाईँ धेरै दिन रात नभनी काम गर्नुहुन्छ, तपाईँलाई अपरझट केही भइहाल्यो भने मेरो हालत के हुन्छ भन्नु त?
न मेरो स्वास्थ्य केही हुन्छ न तेरो हालत नै के हुन्छ। तेरो लागि त म एक मुठी सास रहन्जेलसम्म दुःख गर्न छोड्दिनँ, बुझिस्? त मेरो चिन्ता नगर बहिनी, त आफ्नो पढाइको चिन्ता गर। तैँले राम्रोसँग पढिस् भने मेरो सबै मिहिनेत एक दिन सफलतामा परिणत हुन्छ, बुझिस्?
दाइ हजुर धेरै थाकेर आउनुभएको छ, भात त पाकिसक्यो, अब एकैछिनमा तरकारी पाक्छ, त्यसपछि खाम्ला नि है।
एकछिन माथि तसँग विशेष कुरा छ।
के भयो दाइ, जग्गाको कुरा मिलेन र?
पैसा बिना जग्गा काम कसरी बन्छ?
तपाईँ के भन्दै हुनुहुन्छ दाइ, मैले त बुझिनँ नि।
हिजो मैले ब्यागमा राख्न दिएको पैसा कहाँ राखिस्?
दाइ हजुर के भन्दै हुनुहुन्छ? पैसा त मैले सबै यही ब्यागमै राखेको थिएँ दाइ।
त भन्छस् यही ब्यागमा पैसा छ, उता जाँदा पैसै छैन। यो चाहिँ को?
यसलाई मैले बोलाएको दाइ।
तेरो अलिकति बुद्धि छैन? जो पाइ त्यसलाई काम लगाएको छ, तेरो काम चाहिँ के हो नि? यो हप्ता मैले कसैलाई काममा नबोला भनेको होइन, दुनियाँलाई काम गर्न घरमा बोलाएको छ।
दाइ मलाई आज सन्चो थिएन, गाह्रो भइरहेको थियो, त्यही भएर मैले त्यसलाई काममा बोलाएको दाइ। सरी दाइ।
दाइ दाइ आजलाई काम सक्यो, म जान्छु है। दाइ अलिकति खर्च भए दिनुभयो हुन्थ्यो।
ल ल जा, काम गर्न पाएन पैसाको कुरा गर्छ, पछि मिलाउनु म तँलाई। ए अर्जुन
दाइ नमस्कार। नानी दाइलाई नमस्कार गर।
नमस्ते।
नमस्ते।
दाइ बस्नुहोस् न।
म यहाँ तेरो घरमा बस्न आएको होइन, तँलाई मैले बिहान घर सफा गर्नको लागि बोलाएको थिएँ। बिहान त्यहाँ घर सफा गर्दै गर्दा दाइको रुमबाट 20 लाख रुपियाँ पैसा हराएको छ।
दाइ किन त्यस्तो आरोप लगाउँदै हुनुहुन्छ? म त्यस्तो गर्छु होला र दाइ?
चन्द्रमालाई बाहिरबाट हेर्दा जति सुन्दर देखे पनि त्यो भित्र पनि दाग हुन्छ, बुझिस्? तेरो बाहिरी अनुहार हेरेर तेरो भित्री कुरा जान्न सक्दिनँ मैले, बुझिस्? अर्जुन एउटा कुरा याद राख, यदि इमान्दार छ तैँले त्यो पैसा फिर्ता गरिनस् भने तेरो लागि म जतिको नराम्रो कोही पनि हुनेछ।
चाँद अन्ध्यारो गाउँ सुनसान, सत्य लुक्यो झुटको शासन।